गृहमन्त्री सुधन गुरुङले राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको नागढुङ्गा–मुग्लिङ सडक सुधार आयोजनाको स्थलगत अनुगमन गर्नुभएको छ। अनुगमनका क्रममा उहाँले निर्माण कार्यमा ढिलासुस्ती गर्ने वा गुणस्तरहीन काम गर्ने निर्माण व्यवसायीलाई कडा कारवाही गर्ने चेतावनी दिनुभएको छ। गृहमन्त्री गुरुङले आयोजनाको 9 विषय मलेखु र मलेखु मुग्लिङ खण्डको वस्तुस्थितिबारे विस्तृत जानकारी लिनुभएको थियो। सो अवसरमा उहाँले निर्माण व्यवसायीहरूलाई निर्धारित समयमा र उच्च गुणस्तरका साथ काम सम्पन्न गर्न कडा निर्देशन दिनुभयो।
गरेन भने ब्ल्याक लिस्टमा पनि पर्छ नि त, काम पनि गर्नु पाएन भने ब्ल्याक लिस्टमा पनि पर्छ।
होइन, स्थानीयसँग।
त्यो पनि आत्तिएपछि जेसुकै नै मान्छे छ नि तपाईँको, मर्नु रुनु हाँस्नु भइसकेपछि तपाईँको जे पनि गर्नु सक्छ क्या उसले क्या, होइन हदसम्म पार गर्छ नि त उसले त। अब उसको काम भएन, ब्ल्याक लिस्ट भन्दा कम्पनी डुब्छ, कम्पनी डुब्यो भने त अबदेखि टेन्डर पनि पाउनु, कन्ट्र्याक्टै पाउनु सक्दैन, कन्ट्र्याक्टर लाइसेन्स जान्छ, उहाँहरूको पनि बाध्यता छ। हामीले पनि बुझ्नुपर्छ। पछिल्लो सरकारले, पहिलाको सरकारले के गर्यो त्यो हाम्रो जिम्मा हामीले लिने होइन, तर त्यसलाई चाहिँ अब हामीले चाहिँ सिस्टमेटिक हिसाबले चाहिँ मिलेर सबैजना मिलेर चाहिँ देश कसरी बनाउन सकिन्छ भने चाहिँ हामी चाहिँ लाग्नुपर्छ क्या।
गृहमन्त्री गुरुङले यी समस्याहरू सावधानीका समाधानका लागि सरकारले अन्तर मन्त्रालय समन्वय गरी आवश्यक सहजीकरण गर्ने आश्वासन दिनुभयो। उहाँले विकास निर्माण कार्यमा हुने राजनीतिक हस्तक्षेप र प्रशासनिक झन्झटलाई चिर्दै अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।